श्री महामत्ते कहे मोमिनो शुक्राना ल्याओ बजाए, दज्जाल सो लड़ाए और क्यों कर लिए बचाए, और क्यों कर लिए बचाए। बुढ़ानपुर की बीतक वहाँ से आए बुढ़ानपुर, फेर पहुँचाया पैगाम, भई लड़ाई शरीयत सो बीच दिन इस्लाम, बीच दिन इस्लाम। वहाँ से आए बुढ़ानपुर। सच्चिदानंद धाम धनी की जय। बीतका रसिक श्रोताहरू, भावुक आत्माहरू, सबैलाई आजको 68वां क्लासमा हार्दिक स्वागत गर्दै सबैको श्री चरणमा म प्रेम प्रणाम गर्छु। प्रणाम। बीतकको प्रसङ्ग बुढानपुर पुगेको छ। हिजोसम्म हामी शुक्राना यानि कि कृपाको लागि धन्यवाद दिएको प्रसङ्गलाई श्रवण गरिरहेका थियौँ। अब बीतकले फेरि कथाको मोड लिएको छ। बुढानपुरको बीतकको प्रसङ्ग यहाँनिर चल्दैछ। प्राणनाथजी महाराज उज्जैनबाट नौलाई नुनुरे बुढानपुर हुँदै औरङ्गाबाद पुग्नुभयो। औरङ्गाबादमा औरङ्गाबादको राजा भावसिंह हाडासँग उहाँको चर्चा भयो। औरङ्गाबादको बीतकलाई पुरा गरे पछाडि अगाडि बढ्ने सिलसिलामा पुनः उहाँ बुढानपुर पुग्नु भएको छ। बुढानपुर पुग्दा महामती प्राणनाथजी महाराजको यात्रा 17,450 किलोमिटर पुगेको हुन्छ। 17,450 किलोमिटर। बुढानपुर कहाँबाट पुग्नुभयो भने औरङ्गाबादबाट पुग्नुभयो। एक नम्बरको चौपाईमा हेर्नुहोस्, वहाँ से आए बुढानपुर, वहाँ बराबर औरङ्गाबादबाट आए बुढानपुर, बुढानपुर जानुभयो। फेर पहुँचाया पैगाम, बुढानपुरबाट फेरि, फेर भनेको फेरि, पहुँचाया पुर्याउनु भयो पैगाम सन्देश। प्राणनाथजीले बुढानपुर पुगेर फेरि सन्देश पठाउनु भयो, चिठी। कसलाई पठाउनु भयो? बादशाहलाई पठाउनु भयो। चिठी लिएर को जानुहुन्छ भने लालदासजी महाराज जानुहुन्छ। त्यो प्रसङ्ग आउँदैछ यहाँ। भई लडाइँ शरीयत सो, लडाइँ भयो शरीयत कर्मकाण्डका उस्तादहरूसँग, शरीयत सो कर्मकाण्डीसँग लडाइँ भयो। के को लागि? बीच दिन इस्लाम, दिन इस्लाम, सच्चा धर्म स्थापनाको लागि कर्मकाण्डीहरूसँग लडाइँ भयो। एक नम्बरको चौपाई पुरा भयो, यसलाई पाठ गर्नुहोस्। वहाँ से आए बुढानपुर, फेर पहुँचाए पैगाम, भई लडाइँ शरीयत सो बीच दिन इस्लाम। दुई नम्बरमा अब लाल पैगाम ले के गया उत शरीयत। पैगाम भनेको सन्देश लिएर को जानुभयो? लाल, लाल बराबर लालदासजी। गया उत, उता जानुभयो शरीयत कर्मकाण्डीको पासमा। कर्मकाण्डी पनि बादशाहको दरबारियाहरू काजीहरूको पासमा। करी काजीसँग मुलाकात, काजीसँग मुलाकात भनेको भेट गर्नुभयो। भेट गर्नको लागि पहिले सन्देश पठाउनु भयो काजीको कुनै सेवकलाई, म लालदास भनेर। त्यसैले यहाँनिर चौथो चरणमा लिख के भेजी तित भन्ने शब्द आयो। काजीसँग भेट गर्न जानुभयो अनि काजीको सेवकलाई म भेट गर्न आउँदैछु है भन्ने कुरा लेखेर पठाउनु भयो। 3 नम्बर, काजी अन्दर बोलाए कि पुछ्ने लग्या कलाम। काजीले भित्र बोलायो, पुछ्ने लगा कलाम।
कलाम भनेको वचन बाणी, बाणीलाई कलाम भनिन्छ। सोध्न लाग्यो उसले, कहाँ हते क्यों कराए? एकचोटि पहिले पनि भेट भएको नि त। कहाँ हते, हते भनेको थियौ, कहाँ थियौ, क्यों कराए, यहाँ कसरी आयो? जवाफ दिया इस ठाउँमा। लालदासजीले जवाफ दिनुभयो त्यो ठाउँमा। 4 नम्बर, हमको हादी भेजिया, मलाई हादीले पठाउनु भएको। तुम पर शेख इस्लाम, हे शेख इस्लाम, तिमीलाई सन्देश दिनको लागि। हमको जवाफ दिजियो, मलाई जवाफ देऊ। जो भेजे तुम पर कलाम, जो बाणी वचन तिम्रो लागि पठाइएको छ चिठीमा, त्यसको जवाफ मलाई देऊ। 4 पनि सकियो। 5 नम्बरमा जाउँ। हादी गुरु। 5, पहिले तुम पर ल्याइया मुलुक चन्द अजमेर। हे शेख इस्लाम, एकचोटि याद गर त, अजमेर भन्ने ठाउँबाट मुलुक चन्द नामका एक सुन्दर साथले पहिले चिठी ल्याएको थियो कि थिएन? याद गर एकचोटि। पहिले तुम पर ल्याइया, तिम्रो लागि भनेर चिठी ल्याएको थिए मुलुक चन्दले अजमेरबाट। सवाल प्रश्न, कलाम अल्लाह के, अल्लाहको बाणीको ताको जवाफ करो इन बेर, त्यसको जवाफ देऊ। इन बेर, बेर भनेको समय, यो समयमा त्यसको तिमीले जवाफ देऊ। 6 नम्बर, तब शेख इस्लामे कहिया, शेख इस्लामले भने, ए तुमे खुले कलाम, यो बाणीको अर्थ तिमीलाई खोल्नेछ। कति बेला? जब म भन्नेछु तब। हम कहे तुमको, म तिमीलाई भन्नेछु। जथार्थ यथार्थ इस ठाम, यहाँ अहिले यही ठाउँमा यथार्थ कुरा म जब भन्नेछु त्यति बेला तिमीलाई यो बाणीको अर्थ थाहा हुनेछ भनेर शेख इस्लामले जवाफ दियो। शेख इस्लाम भनेको काजी। 7 नम्बरमा जाउँ। जथार्थ भनेको यथार्थ। प्रातः समय तुम आइयो, जवाफ दिन्छु, अहिलेको अहिले दिनुपर्छ भन्ने छ। बिहान आउनु, बिहानको समयमा आउनु। तुमको कहे हम, त्यति बेला म भन्नेछु। अब तो हम जाता हैं, लालदासजीले भन्नुभयो, अब तो हम जाता है, अब म जान्छु। त्यसो भए तिमी भोलि जवाफ दिन्छौ भने म किन बसिरहनु यहाँ, म जान्छु। प्रातःको कहियो तुम, भोलि बिहान आउँछु भने भन्नु। 8 नम्बर, दिन दुस्रे प्रातःको बिहान बोलाएको छ, जानु पर्यो चिठीले। लालदासजी जानुभयो। गए लाल नुर मोहम्मद, लालदासजी र नुर मोहम्मद दुईजना जानुभयो त्यो दिन। जाएके मुलाकात गरी, मुलाकात भेट गर्नुभयो गएर। जो साहेब शरीयत हत, साहेब भनेको हेड, साहेब भनेको टाउके त्यहाँको मुखिया। शरीयत हद, शरीयती हद, सरातोरा कर्मकाण्डको मुखिया सँग गएर भेट गरे। 9, भई बाते शेख इस्लामसँग, शेख इस्लामसँग कुरा भयो। तहाँ बैठे थे यार, त्यहाँ यार भनेका साथीहरू थिए, शेख इस्लामका साथीहरू पनि बसेका थिए। उसले दुई चारजना बटुलेरै बसेछ, त्यसै बिहान आइज भनेर बोलाउँदैन नि, उसको अब एउटा प्लानै थियो त्यहाँनिर। मगाए किताब सवाल कि, अनि किताब मगाए, जो एउटा किताब बनाएर लगेको थियो ठुलो पत्र लालदासजीले।
प्रश्नको किताब मगाए उनीहरूले। गर्ने बैठे विचार, विचार गर्न बसे। 10 एकछिन हेरे त्यो किताबलाई। बोले लोक शरीयतके, ती शरीयतका कर्मकाण्डका मान्छेहरूले भने, ए तो लेखी गलित, यो त गल्ती लेखेको छ यहाँ। तब लाले जवाफ दिया, लालदासले, लाले बराबर लालदासजीले जवाफ दिनुभयो, कहाँ कहूँ म, कहाँ कहूँ, के भनौँ, तुम सहित तिमीलाई यहाँ, तिमीलाई म यहाँ के भनौँ। कन्टिन्यू भन्दै हुन्छ, हदिसा कुरान कि तुम नाम धरतै त, हदिसा कुरानको तुम नाम धरत भनेको राख्छौ, तिमी हदिसा कुरानको नाम राख्छौ। बराबर के भन्न खोजेको भने हदिसा कुरानलाई नै यदि तिमी गलत भन्छौ भने तिमीलाई के भनौँ भन्न खोजेको क्या। हदिसा कुरान कि तुम नाम धरतै त, हदिसा र कुरानको नाम लिन्छौ अनि त्यो भएको कुरालाई त गलत भन्छौ। तो त हम तुमसे क्या कहे, म तिमीलाई के भन्नु। दावा रोज कियामत, दावा रोज भनेको दिन, कियामत भनेको अखण्ड हुने दिन। अखण्ड हुने दिनको दावाको कुरा के भनौँ जब तिमी कुरान र हदिसालाई नै गलत भन्छौ। यो चिठीलाई गलत लेख्यौ भन्नुको मतलब त तिमीले हदिसा र कुरानलाई गलत भन्यौ। जब तिमी हदिसा र कुरानलाई गलत भन्छौ भने तिमीसँग कियामतको कुरा के गरौँ म? लालदासजीले यस्तो जवाफ दिनुभयो। 12मा आउनुहोस्। तब शेख इस्लामे कहिया, शेख इस्लामले त्यति बेला भन्यो, हम ना कहेंगे गलित, मैले कुरान हदिसालाई कहाँ गलत भने? अब त्यो चर्का चर्की न हो त्यहाँनिर दुईटा, एउटा मुल्ला अर्को यता पण्डितजी। लालदासजी त पण्डितजी हो, पण्डितजी र मुल्लाको यहाँ चर्का चर्की। मुल्ला के भन्छ, हम ना कहेंगे गलत, म कसरी कुरान हदिसालाई गलत भन्छु? यी लेख्ने में चुके, लेख्नेवालाको चाहिँ गल्ती हो यो, चुक भनेको भुल हो। उसले हे उमियौँ कि दसखत, यो त अनपढको राइटिङ हो, यो त दसखत भनेको हस्ताक्षर। उमियौँ, उमियौँ भनेको अनपढ, अनपढ, यो त अनपढको हस्ताक्षर हो उसले लेखेको। कुरान हदिसालाई गलत भनेको छैन, जसले लेख्यो उसलाई चाहिँ गल्ती भनेको भनेर काजीले जवाफ दियो। तब लाले जवाफ दिया, लालदासजीले तब जवाफ दिनुभयो, इनका दोष कछु नाइ, इनका लेख्नेवालाको दोष कछु नाइ, केही पनि दोष छैन। तुम मायना ल्याऊ अन्दरका, मायना भनेको अर्थ, ल्याऊ अन्दरका, अन्दरका भनेको बातुनी अर्थ, त्यसले भन्न खोजेको कुरालाई ल्याऊ। तिमी ह्रस्व दीर्घ छोटाइ बढाऊ, छोटाइ बढाइ पट्टि नजाऊ, भन्न खोजेको कुरा के हो त्यो उतापट्टि जाऊ। मायना ल्याऊ अन्दरका, होए पहिचान तासो ताई, त्यसो गर्यो भने होए पहिचान, पहिचान हुन्छ तासौँ, त्यसबाट ताई त्यसमा। 14 लै किताब जो हाथमे, यति भने पछाडि अब कन्डिसन कस्तो छ भन्दाखेरि मुल्लाको थुप्रैजना केटाहरू राखेर मुल्ला बस्या छ, लालदासी एक्लै अगाडि हुनुहुन्छ।
लालदासीकै हातमा छ किताब। अनि लै किताब जो हातमै, मुल्लाले के गर्यो, लालदासीको हातको किताब थियो प्रश्नको, त्यो खोस्यो। लै भनेको खोस्यो, किताब जो हातमै। बैठा दिल पर दुश्मन, दिलमा दुश्मन बस्यो, दजाल बस्यो त्यो मुल्लाको, शेख इस्लामको। तिनले दिल फिराइया, उसले दिल फिरायो। दिल फिरायो भनेको उसले नियत अब अलिकति गलत बनाउन थाल्यो, दिल फिराइया। ती त लडे साथ मोमिन, त्यहाँ मोमिनको साथमा ऊ लड्न थाल्यो, बराबर चिठी खोसाखोस भयो। लालदासीको हातबाट उसले चिठी खोज्न खोज्यो, लालदासीले दिनु भएन। अन्तिममा उसले खोसेरै छोडियो। 15 जवाब न होबे सवालका, त्यो प्रश्नको उसले जवाफ दिन सकेन। पहुँचेन हकिकत, हकिकत भनेको वास्तविकता, यथार्थता। कुरानको वास्तविकतासम्म ऊ पुग्नै सकेन काजी शेख इस्लाम। तब गुस्सा लिएके, उत्तर दिन नसकेपछि रिस लिएर बातकै मुख सख्त, मुखले सख्त बात भन्यो। सख्त बात भनेको कटु वचन बोल्यो, उसले गाली गर्यो। फेर नवा किताबमै, नवा किताब भनेको यो नयाँ किताबमा, तिन बीच अल्लाह कलाम, त्यो नयाँ किताबमा अल्लाहको कलाम छ। तुम ये तो बात झुठी लेखी। मुल्ला के भन्न थाल्यो, ए लालदासी, तिमीले यो कुरा झुटो लेख्यौ, ल्याए लिएर आयौ किन? द्वेष भावनाले इस्लाम धर्मको। तिमीले आफै बनायौ किताब, आफै लेख्यौ मनगणन्त कुराहरू, अनि अल्लाहको बाणी भनेर नाम देऊ, अनि झुटो कुरा लेखेर ल्यायौ द्वेष भावना लिएर, अनि नयाँ किताब बनाएर जित्न खोज्छौ भनेर मुल्लाले गाली गर्यो शेख इस्लाम काजीले। बडा डर किताबका यौं बोलन लगे सब। बडा डर किताबका, बडा भनेको ठुलो, डर किताबका, किताब भनेको कुरानको, कुरानको ठुल्ठुलो डर देखाएर यौं बोलन लगे सब, सब बोल्न लागे। उसले अब कुरानको डर देखाएर सबैले बोल्न लागे। लालको गुस्सा चढा, लालदासीलाई गुस्सा चढा, रिस उठ्यो। लै हात से किताब तब, उनीहरूको हातबाट त्यो किताब खोसेर आफूले लिनुभयो। 17 पनि पुरा भयो। 18 फेर काजीने कैया, फेरि काजीले भन्यो, ए किताब रखी आमा, यो किताब म राख्छु। लै लाल के हात से, लालदासीको हातबाट उसले लियो खोसेर। दै अपने खादमा, अनि आफ्नो सेवकलाई दियो, लो राख यो किताब। खादम भनेको आफ्नो सेवक है। 19 मा जाउँ। तब काजी झुक्के करने लगा जवाब, काजी झुकेर जवाब गर्न लाग्यो। झुकेर जवाब गर्न लाग्यो भनेको उसले एक्टिङ गर्यो, विनम्रताको, विनम्र भएको एक्टिङ गर्यो।
अब तुम कहाँ कहत हो हम इनको बाब। अब तुम कहाँ कहत हो, अब तिमी के भन्छौ? हमको मलाई, इनके बाब यस विषयमा। कुरानको सवालहरूको जुन किताबहरू उसले लियो आफ्नो हातमा, ल भन त तिम्रो कुराहरू के भन्न छ अरे, तिमीले सोध्ने किताब त मेरो हातमा छ, अब कसरी सोध्छौ भनेर झुक्क के विनम्र भएको एक्टिङ गरेर भन्यो। सबै झुक्नेहरूले विनम्रताले झुकेको पनि हुँदैन नि, उसको नियतमा खोट पनि हुन सक्छ। बकुल्लाले पनि ध्यान गर्छ गर्न त, पानीमा बकुल्लाले ध्यान गर्छ कि गर्दैन? 1 घन्टा 1.5 घन्टा ध्यान गर्छ उसले, तर उसको नियत कति बेला माछो आउँछ र क्वाप्प पारौँ भन्ने भइरहेको हुन्छ। यही हो झुकाइ। पुतना पनि अप्सरा जस्तो भएर आएकी थिए, सोह्र श्रृङ्गार गरेर। त्यहाँको ब्रजको सबैभन्दा सुन्दर गोपी बनेर आएकी थिए, तर उद्देश्य चाहिँ भुसभित्र पनि आगो देखिँदैन। ए यो त भुस हुन्छ नरम पो रहेछ भनेर खुट्टा हाल्यो भने त्यस्तो हुन्छ। 20 नम्बरमा जाउँ अब। तब लाले देखिया, लालदासीले थाहा पाउनुभयो। देखिया भनेको नोटिस गर्नुभयो उहाँले। फेरि दृष्टि जो होइन, यिनको दृष्टि फर्कियो, अब यसले गलत इरादा लियो भन्ने कुरा थाहा पाउनुभयो। त्यहाँनिर सिक्स सेन्सले काम गर्न थाल्यो लालदासीको। श्रवण, त्वचा, नेत्र, रसना, नासिका 5वटा इन्द्रिय हुन्छन्। लालदासीको छैटौँ इन्द्रियले काम गर्न थाल्यो। भन्न खोजेको उहाँले थाहा पाउनुभयो उसको नियत गलत छ भन्ने कुरा। यिन मार्नेका मनमे लिया, ए यसले मलाई मार्ने कुरा सोच्यो मनमा। ए बात नसुने कान, अब यसले कानले कुरा सुन्दैन, अब म यहाँबाट जसरी पनि भाग्नुपर्छ, लालदासीले थाहा पाउनुभयो। 21। तब झुक्के काजीने कहिया, झुकेर काजीले भन्यो, झुकेरको एक्टिङ गर्दै भन्यो उसले। मनमे धर्के रोष, मनमा धर्के भनेको धारण गरेर, रोष बराबर रिस, मनमा रिस लिएर। तुम हमसे कहा कहत हो लालदास, हामीसँग तिमी के भन्छौ? हुआ इन पर बडा अफसोस। अब तिमीले जुन भन्नलाई भनेर ल्याएको किताब थियो त्यो त मैले लिइहालेँ, मलाई त ठुलो दुःख लागेको छ भनेर उसले व्यङ्ग्यात्मक ढङ्गबाट भन्यो। अफसोस भनेको पश्चाताप। तुम दावा करत हो हमसो अब इमामत, यही बात फेर फेर कहे। तुम दावा करत हो, हे लालदास तिमी दावा गर्छौ, दावा गर्नु क्लाइम, दावा गर्छौ। हमसौ अब इमामत, मसँग अब इमामत भनेको नेतृत्वको, इमामले जुन धर्मको नेतृत्व गर्छ भन्ने कुरा तिमी जुन दावा गर्छौ नि, यही बात फेर फेर कहे, त्यही कुरा तिमी बार बार भन्छौ। लाले जवाफ दिए त, तब लालदासीले जवाफ दिनुभयो। के दिनुभयो भने 23 नम्बरमा, हम तुमसो कहाँ कहे, हे शेख इस्लामजी, हम तुमसो कहाँ कहे, म तिमीलाई के भनौँ? हम तुमसो, म तिमीसँग, कहाँ कहे के भनौँ? कहावत हो हजरत तुम, तिमी त आफू हजरत कहलाउँछौ ज्ञानी। यही बात कहता हूँ, म यही कुरा भन्छु, यता कहता हम, अहिलेसम्म जति म भने त्यति नै म भन्छु, नयाँ कुरा त म के भन्छु र? लालदासीले पनि त्यही अनुसारको जवाफ दिनुभयो। भन्न खोजेको यहाँ 21, 22, 23 मा किताब उसले लियो अनि विनम्रताको एक्टिङ गरेर उसले मनमा रोष धारण गरेर अब के भन्छौ त, किताब पनि मैले लिइदिइहालेँ, तिम्रो भन्ने कुराहरू पनि छ, अब के भन्छौ त भनेर उसले सोध्यो। लालदासीले भन्नुभयो म त त्यही कुरा भन्छु जो अहिलेसम्म मैले भने, त्यही अनुसारको जवाफ। 24 मा आउनुहोस्। तब बोला शेख इस्लाम, शेख इस्लामले भन्यो उन राह पाइनाए, के भनिदियो भन्दाखेरि उन बराबर उनले, उनले बराबर कसले? होइन, यो चिठी पठाउनेवालाले, शेख इस्लामले भन्दैछ यहाँ। उन त्यो यो चिठी पठाउनेले नि राह पाइनाए, बाटो पाएकै रहेनछ, उनै भड्किरहेको रहेछ भनिदियो। चिठी पठाउने त प्रेरणाजी हो नि त, त्यो सवालको चिठी पठाउने त प्रेरणाजी, प्रेरणाजीलाई लक्षित गर्दै शेख इस्लामले भन्यो उन राह पाएन, यो जसले पठायो नि उसले आफैले बाटो पाएको छैन, ऊ त आफै भड्किरहेको छ भनेर भनेपछि तब लाल गुस्से भए, लालदासीलाई रिस उठ्यो, नचाहिए काँडो जोबाई, अब एक शब्द पनि मुखबाट ननिकाल। काँडो भनेको निकाल्नु, नकाँडो भनेको ननिकाल, नचाहिए काँडो भनेको निकाल्नु हुँदैन, जुबाई भनेको जिब्रोबाट, एक शब्द पनि तिमी मुखबाट अब ननिकाल। मलाई भन्यौ मैले सहेँ, तर मेरो गुरुको विषयमा जुन कुरा गर्यौ नि, एक शब्द पनि तिमीले मुखबाट अब ननिकाल। अब हम तुमको कबाउना दे पैगाम। शेख इस्लामजी, बार बार म सन्देश दिन आएँ, यसको मतलब तिमी सर्वै सर्व पनि होइन, म त मेरो हात्तीको लागि उहाँको चाहना पुरा गर्नको लागि, आफ्नो कर्तव्य पुरा गर्नको लागि आएको हुँ। कबाउन दे पैगाम, अब कहिल्यै पनि म पैगाम दिने छैन, कसम खानुभयो। मोमिनहरूले एकचोटि यी मोमिनहरूले पहिल्यै डन्डा नखाइकन उनीहरूलाई बुद्धि आउँदैन रहेछ भनेर उदयपुर फर्किएका थिए। तैपनि प्रेरणाजीले अब त बुद्धि फर्कियो कि भनेर पठाउनु भएको थियो। अब चाहिँ कसमै खानुभयो, अब म कहिल्यै पनि यिनीहरूलाई यो सन्देश दिएर फेरि म चाहिँ आउँदिनँ, अरू जोसुकै आओस्। अब हम फेर जात हैं, अब म फर्केर जान्छु। ले अपने घरौँ इस्लाम, आफ्नो घरमा यो धर्मलाई मैले जुन धर्म लिएर आएको थिएँ म आफ्नै घरमा लिएर जान्छु। अब ले अपने घरौँ, ले लिएर, अब हम फेर जात हैं, अब फेरि म जान्छु, ले लिएर आफ्नै घरौँ आफ्नो घरमा इस्लाम यो धर्मको विषयलाई अथवा मेरो जुन धर्मको मुद्दा छ नि, अब म यहाँ आउँदिनँ, घरतिर जान्छु। 26 पछि लगे बुलावनी, लालदासी हिँडिहाल्नु भयो झोला बोकेर पछाडिबाट अरे बख न बख पण्डितजी बख भन्दै थिए, नसुनिकन हिँड्नुभयो। सोहबत के सबजन, त्यहाँनिर अरू पनि थिए, सोहबत भनेको जति पनि साथमा थिए अरू अरू।
निकसी मुक्ति मुनकरी, लालदासीले विचार गर्नुभयो, निकसी मुक्ते मुहथे, मुखबाट मुनकरी बेइमानी नास्तिकता, यिनीहरूको मनबाट जो नास्तिकता प्रकट भएको छ, कबहु मुख नदेखिँदिन, अब कहिले पनि मुख पनि हेर्दैन यिनीहरूको भनेर फर्किनु भयो। 27 शेख इस्लामलाई छोडेर अब अर्कोपट्टि जानुभयो। 27मा आउनुहोस्। यहाँ से चल के आए घर मुफ्ती अब्दुल रहमान, तिन सुमिलाप करके कैया पैगाम सुभान। यहाँ से चल के आए, शेख इस्लामलाई छोडिदिनु भयो लालदासीले, अनि फर्केर आउनुभयो, अर्को एउटा मुल्लाको घरमा जानुभयो। घर मुफ्ती नाम मुफ्ती अब्दुल रहमान, मुफ्ती अब्दुल रहमानको घरमा जानुभयो। 300 मिलाप करके उसँग मिलाप गरेर कैया पैगाम सुभान, सुभानको पैगाम भन्नुभयो। शेख इस्लामले त मानेन, यसले चाहिँ मान्छ कि भनेर। कही हकीकत शरीयत जो भई शेख इस्लाम, कही भन्नुभयो लालदासीले, हकीकत यथार्थता, शरीयत त्यो कर्मकाण्डी, जो भई शेख इस्लाम, शेख इस्लामसँग शरीयती शेख इस्लामसँग भएको सबै यथार्थ कुरा सुनाइदिनु भयो। करी मुनकरी यिनले, मुनकरी मुख फिराउनु, मुनकर भनेको अस्वीकार गर्नु, यिनले काजीहरूले हम पहुँचाए पैगाम, मैले सन्देश जब पुर्याएँ काजीहरूले मुख फिराइदिए, इन्कार गरे। 29 अब हम तुमको कहते हैं, उनीहरूले त मानेनन्, अब तिमीलाई सुनाउँछु, तिमी सुन। हे अब्दुल रहमान, तिमीलाई म सुनाउँछु, उसले नसुने भने तिमी सुन। जो हम आवे कसो दोष, ताकि म माथि कोही दोष नआओस्। जो हमे आवे कसो दोष बराबर म माथि कुनै दोष नआओस् भन्न खोजेको। लालदासजीले आएर मलाई इमामको सन्देशै सुनाएन भन्ने दोष मेरो शिरमा नआओस्, त्यसैले म भन्दैछु सुन। जो हमे आवे कसो दोष, कुनै दोष नआओस्। तुम कहोगे हमको ना कैया, पछि गएर तिमीले भन्ने छौ कि मलाई भन्दै भनेन। पछि बढी होसी अफसोस, पछि गएर ठुलो अफसोस पश्चाताप हुन सक्छ, त्यसैले अहिले म भन्दैछु सुन। 30 नम्बरमा आउनुहोस्। तुम कहोगे 29 को हमको ना कैया, तिमी भन्ने छौ हमको ना कैया, मलाई भन्दै भनेनौ। तिमीले पछि यसो भन्न सक्छौ र त्यति बेला पश्चाताप अफसोस हुन सक्छ, त्यसै अहिले भन्दैछु सुन। 30मा हम तुम एक वतन के, अरे अब्दुल रहमानजी हामी एउटै वतनका त हौँ, त्यसो वास्ते त्यसको लागि उमेठ त हे कान, तिम्रो कान मोल्न आएको म। उमेठ त भनेको मोल्नु, उता काजीको रिस यता पोख्नुभयो अब्दुल रहमानलाई। हम देखा रसुल खुदाएका, मैले खुदाको रसुललाई देखेको छु। हम देखा रसुल, रसुल सन्देशवाहक, खुदाएका खुदाको, तुम ल्याओ तिन पर इमान, तिमी उनीमाथि विश्वास गर।
31। तब जवाफ मुफ्ते दिया, त्यो मुफ्ते मुसलमानले जवाफ दियो, रसुल आवे बखत कयामत सो तो अझ दूर है, तुम आज ले आए क्यों ये त। उसले के भन्यो भन्दाखेरि रसुलले म कियामतको समयमा आउँछु भनेको थियो, त्यो त अझै पर छ, अझै आउन बाँकी नै छ कियामत त। अनि कियामत आजै तिमीले लिएर आयो, कस्तो अचम्मको कुरा लिएर आयो। रसुल आवे, रसुल आउनुहुनेछ, बखत समय, कयामत, कयामतको समयमा आउनुहुनेछ रसुल। सोतो त्यो त अझ दोहोरे, अझै पर छ, कहिले हो कहिले हो त्यो त। तुम आज ल्याए क्यों त, आजै तिमीले किन लिएर आयौ? हो, यही हो जाहेरी, जाहेरीमा भाग्नु, बातुनीमा नजानु भनेको। जाहेरीमा भागेर बातुनीमा नजानु भनेको यही हो। कयामत भनेको त भविष्यमा आउँछ, अहिले कहाँ कयामत आएको छ र? दावातुल अर्ज आएकै छैन, काना दज्जल आएकै छैन, आजज माजज आएकै छैन, अशराफिलले सुर फुकेकै छैन, अनि पश्चिमबाट सूर्य उदय भएकै छैन, इमाम रुहल्ला जाहेर भएकै छैन, अनि तिमीले अहिले कयामत ल्याएर आयो। 32। क्यों तुम जान्य दूर है? लालदासी भन्नुहुन्छ, क्यों तुम जान्य दूर है, कसले भनेको भन्ने कुरा नि जान्नुपर्छ है यहाँ। 32 नम्बरमा लालदासीले भन्नुभएको, क्यों तुम जान्य दूर है, तिमीले कसरी सोच्यौ कि कियामतको समय दूर हो भनेर? बीच किताब इकतलाफ, इकतलाफ भनेको किताबको नाम। यो प्रथम लिटी 32 को क्यों तुम जान्य दूर है, यो चाहिँ लालदासीले भन्नुभएको। अनि दोस्रो तेस्रो चौथो चरणमा चाहिँ फेरि त्यही अब्दुल रहमानले भनेको है। बीच किताब इकतलाफ समझ हमें कछु ना पड़े क्यों दिल होवे साफ। यो जुन इकतलाफ भन्ने किताब छ, समझ हमें कछु ना पड़े, त्यो किताब त पढ्यो तर केही पनि बुझिएन। समझ ज्ञान हमें कछु ना पड़े, केही पनि भएन। क्यों दिल होवे साफ, दिल कसरी साफ हुन सक्छ भनेर एउटा किताबको नाम लियो उसले, इकतलाफ भन्ने। तब जवाफ लाले दिया, 33 मा लालदासीले जवाफ दिनुभयो, ल्याऊ किताब तुम, त्यो किताब लिएर आऊ, इकतलाफ भन्ने किताब जुन अहिले तिमीले बोल्यौ नि मुखले, त्यो लिएर आऊ यहाँ झट्टै। सब तारिखै मिलाए कि यह बताबे हम, सब तिथि मिति मिलाएर म भनिदिउँला। तारिखै भनेको तिथि मिति, यह बताबे हम, म बताइदिन्छु। 34। सवाल दिखाए कुरान के ताको दिया जवाफ। कुरानको सवाल देखाएर त्यसको जवाफ दिनुभयो। त के भन्छ, ए तो आगे हो गए ताके किस्से लेखे किताब। यो त, ये तो भनेको यो त आगे हो गए, अगाडि भइसक्यो, यो त भूतकालको कुरा हो। ताके किस्से लेखे किताब, त्यही किस्सा तिमीले किताबमा लेखेको रहेछौ, यो बितिसकेको कुरा। यही त हो त माया भनेको। जो कियामतको समय भनियो त्यो आउनै बाँकी छ। जो घटनाहरू घटेका छन् त्यो त पहिल्यै घटिसकेको छ भनेर उता भूतकालमा पठाइदियो। जो भइरहेको छ त्यसलाई भविष्यमा पठाइदियो। अनि हातमा चाहिँ के रह्यो त? ये तो आगे हो गए, यो त पहिले घटिसकेको छ, त्यही ताके किस्से लेखे कुरान, ताके किस्से लेखे किताब, त्यही ताके भनेको त्यसको किस्से लेखे, किस्सा लेखेको छ किताबमा। लालदासीले भन्नुभयो ताके किस्से लेखे किताब, अगाडि भइसकेको घटनालाई चाहिँ घटनाको किस्सा चाहिँ यो कुरानको किताबमा लेखेको छ, यो त भइसकेको भनेर उसले भनेपछि 35मा लालदासीले भन्नुभयो बडी भुल तुम बिचमै, तिमीले ठुलो भुल गरिरहेका छौ। अहिले जुन कुरा भन्यौ नि एकदम ठुलो भुल गर्यौ तिमीले यो कुरा बोलेर। ले डार त किस्से कुरान, कुरानलाई एउटा किस्सा कहानी सम्झिन्छौ तिमी। ले डार त लिएर हालिदिन्छौ किस्से कहानीलाई कुरानमा भनेको हो। तिमीले एउटा कुरानलाई एउटा कहानी दन्त्य कथा सम्झेको छौ, ठुलो भुल गर्यौ तिमीले। वे रद्द जमाने हो गए, त्यो समय नै रद्द भयो। तुमको यही पहिचान, तिमीले जानेको यति हो कि त्यो समय नै रद्द भयो भन्छौ, तिमीले जानेको यति हो। 36 ए सारे किस्से आज के रसुल आए त, यो जति पनि किस्सा छन् नि यो सबै आज घटिरहेको छ। रसुल आए त, रसुल फेरि आइसक्नु भएको छ। शरत लेखे सो भई, जुन शर्त लेखिएको थियो त्यो भयो। अब फर्दा रोज क्यामत, भोलिको दिन क्यामत भनेर जुन शर्त लेखिएको थियो नि त्यो भोलिको दिन आज आइसक्यो। तिम्रो लागि त भोलि सधैँ भोलि हुन्छ, आज कहिल्यै हुँदैन। भोलि भोलि गर्ने भनेको छ, अब आज कहिले हुन्छ? फर्दा रोज, फर्दा भनेको भोलि, रोज क्यामत, रोज भनेको दिन, क्यामत भनेको अखण्ड दिन। आज कहिल्यै हुँदैन है सुन्दर साथी, भोलि नै हुन्छ। भोलि गर्ने भनेपछि भोलि कहिल्यै आउँदैन। अब हिजो भोलि गर्ने भनेको थियो, अब हिजोको भोलिको कहिले हो? आज होइन। अब आज पनि भोलि भनेपछि त अनि भोलि कहिले आयो? कलका दिन क्यामत, भोलिको दिन क्यामत हुन्छ भनिएर जुन शरत भनेको शर्त प्रतिज्ञा गरेर लेखिएको थियो त्यो भइसक्यो अहिले। 37 आए असहब रसुल के, असहब भनेको साथी, रसुलका साथीहरू आए, जाहेर भए मोमिन, मोमिनहरू जाहेर भए। आज तुम सो हम कहता है, आज म तिमीसँग यो कुरा भन्दैछु, हमें दोष दिजो कोही जिन, मलाई भनेन भनेर कसैले दोष नदिनु। हमें दोष दिजो, मलाई दोष दिजो। जिन भन्ने अन्त्यमा छ, जिन भनेको न, हमें दोष जिन दिजो कोही, मलाई कसैले दोष नदियोस्। म आज भन्दैछु कि रसुलका असबहरू यहाँनिर जाहेर भइसके, 12,000 आइसके। 38 3 दिन सोहबत भई आया हादीका हुकुम। 3 दिन भएछ त्यसरी त्यहाँ बिताएको। त्यसपछि आया हादीका हुकुम, प्राण्यजीले हुकुम गर्नुभयो। हादी गुरु प्राण्यजी, अब तुम उता जिन रह्यो। चिठी के लेख्नु भएछ भने प्राण्यजीलाई सङ्केत भयो, लालदासीमाथि खतरा छ, सङ्केत भयो र उहाँले हुकुम गरेर पठाउनु भयो। एउटा चिठी लेख्नुभयो, अब उत, अब तुम उत, अब तिमी उता जिन रह्यो नरहनु। जिन रह्यो बराबर नरहनु, जिन भनेको न, मत रहो। ए पाती लेखी म यो चिठी लेख्दैछु।
नारायण दासले आइया, नारायण दासले लिएर आउनुभयो। सुना हक्क हुकुम, हक्कको हुकुम सुन्नुभयो। उता जुन ठाउँमा तिमी बसेको छौ त्यहाँ लालदास पानी नपिजियो, पानी पनि नपिउनु। पानी पनि नपिउनु भनेको एक ढिलो गर्दै नगर्नु, तुरुन्तै निस्किहाल्नु। सीता बोलाए तुम, सीताब छिट्टो बोलाए तुम, तिमीलाई म बोलाउँछु। 40। ये तो लोक शरीयत के, यी त शरीयतको जन्जिरले जकडिएका यी मान्छेहरू अन्धाहरू हुन्। जिन तुम पर डारे तोहमत, जिन न, जिन भनेको न, तुम पर डारे तिमीमाथि, तुम पर जिन डारे तिमीमाथि जिन डारे नलगाउन्, तोहमत शब्दको अर्थ हुन्छ आरोप। तिमीमाथि आरोप लाग्न नपाओस्, यिनीहरू शरीयत जे पनि गर्न सक्छन्। पोहोरा ए दज्जालका, पोहोरा भनेको समय, यो दज्जालको समय हो। ये दुश्मन कयामत, यी क्यामतका दुश्मनहरू हुन् यिनीहरू। त्यसैले पानी पनि नपिउनु त्यहाँनिर, तुरुन्तै निस्किहाल्नु। 41। सुन पाती लालदास सँग चला नारायण। सुन पाती लालदास, त्यो चिठी सुनेर लालदासजी सँग चला नारायण दास, नारायण दासजी नारायणजीसँग जानुभयो। नूर मोहम्मद आए मिला, नूर मोहम्मदजी आएर मिल्नुभयो बाटोमा। शरीयत कब हुन ल्यावे इमान, शरीयत कर्मकाण्डी कब हुन कहिल्यै नल्यावे ल्याउँदैनन् इमान विश्वास। यिनीहरूलाई केही गर्दा पनि सकिँदैन, यिनीहरूले केही गर्दा पनि विश्वास ल्याउँदैनन्। यिनीहरूले ढुङ्गोमा पानी हालेको पानीले त्यो चिसो भइरहन्छ, भिज्दैन। मूर्खलाई पनि अर्ती दिइराखो, सुनिबस्छ, बुझ्दैन। 42। चले पछि दिन तिस्रे, 3 दिन पछाडि पहुँचे हादी कदम, हादी प्रणीको कदममा पुग्नुभयो। मिलाप कर बाते गरी, मिलेर बाते गरी कुरा गर्नुभयो।
यहाँ त यो टन्नै।
जो बीतक भई हम, जो बीतक भई हम, जुन बीतक हामीमा भयो, जुन घट्यो घटना, त्यो कुरा लालदासीले भन्नुभयो। त्यो लालदासीले हम भनेर आफूलाई भन्नुभएको, किनकि लेख्नेवालाको लालदासी नै हुनुहुन्छ। तब शुक्राना राजाका बडा जो देखाई त, ओहो 3 दिन पछाडि त्यति बेला गएर लालदासी छाँगामा खस्नुभयो। अरे मैले हिम्मत त गरेकै हो नि, बाघको मुखमा हात हालेर आएँ मैले, तैपनि मलाई केही पनि भएन। टाइममा प्राणनाथजीले खबर पठाइदिएर मलाई त्यहाँबाट निकालिदिनु भयो। शुक्राना भनेको कृपा, राजका प्राणनाथजीको बडा जो ये देखाइ त ठुलो कृपा देख्नुभयो। काल के मुख ते काडके, कालको मुखबाट निकालेर राखे पनाहमे साबत, राख्नुभयो पनाहमे आश्रयमा, साबत बराबर सुरक्षित। कालको मुखबाट निकालेर आफ्नो आश्रयमा सुरक्षित राखिदिनु भयो प्राणनाथजीले। धन्य हो तपाईँको, जय जय होस्, मङ्गल होस्। 44। महामत कै ए मोमिनो ए बीतक बुढानपुर, अब कहूँ आकोट के राखे पनामे ज्यौ कर, राखे पनामे ज्यौ कर। महामत कै ए मोमिनो, महामत भन्नुहुन्छ ए मोमिन, ए बीतक बुढानपुर, यो बुढानपुरको बीतक हो।
अब कहौँ आकोट कि, अब आकोटको भन्छु, बुढानपुरको सके मैले बीतक। राखे पनाहमे ज्यौ कर, राख्नुभयो पनाहमे आश्रयमा, ज्यौ कर जसरी, जस्तो प्रकारले आफ्नो आश्रयमा राख्नुभयो। अब म आकोटको बीतक सुनाउँछु भनेर बुढानपुरको बीतकलाई इतिश्री गर्नुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रकरण 55 पनि पुरा भयो। अब आउनुहोस् प्रकरण 56 जाउँ। प्रकरण 56 छोटो छ, 8 चौपाईको मात्रै छ यो। रसुल से मुनकर, मुनकर भनेको मुख फिराउनु। रसुलबाटै यिनीहरू मुनकरी गरेका हुन् नि त। अहिले भर्खरकै बुढानपुरमा प्रसङ्गमा यिनीहरूले इन्कार गरे आउन् रसुलको सन्देशलाई। त यही प्रसङ्गमा एउटा नयाँ प्रसङ्ग आएको छ। यसमा पनि कहानी चाहिँ छैन, कथानक प्रसङ्ग यहाँनिर छैन, तर छोटो छ। यो सकेर हामी आकोटको बीतकतर्फ जानेछौँ। 1 नम्बर, सिपारे 10 में मिने पाने 27 मिने बयान। सिपारै भनेको अध्याय, स्कन्ध, 10 में 10 सिपारामा, मिने भनेको मा, पाने भनेको पन्ना, 27 मिने 27मा बयान गरिएको छ। त्यहाँ के लेखेको छ भने किया मोमिनौ से मजकुर, मोमिनसँग मजकुर भनेको बातचित गरेका छन्। कसले? सरेकै शैतान, शरीयतका शैतानहरूले, कर्मकाण्डका यी शैतानहरूले मोमिनसँग मजकुर बातचित गरेको कुरा चाहिँ सिपारा 10 को पन्ना 27 लेखिएको छ। यो साक्षी दिनुभयो। 2 नम्बरमा जाउँ। मेहतर था किनानका काजी सरे का जेह, रसुल के दावत से मुनकर हुआ यह। एउटा किस्सा भन्नुभयो यहाँनिर, त्यहाँबाट झिकेर। मेहतर भनेको श्रेष्ठ नायक, था थियो, एउटा श्रेष्ठ व्यक्ति थियो। किनानका भनेको एउटा देशको नाम हो यो। किनान भनेको देश, किनान देशको एउटा श्रेष्ठ व्यक्ति थियो, काजी थियो, सरे काजी हो, कर्मकाण्डको काजी एउटा श्रेष्ठ थियो किनान देशको। उसले के गरेको थियो अरे भने रसुल की दावत से, रसुल मोहम्मदले दावत भनेको सन्देश उपदेशसँग मुनकर हुआ यह, मुख फिराएको थियो, उसले इन्कार गरेको थियो। यो एउटा प्रसङ्ग त्यहाँ लेखिएको छ। त्यस्तै प्राणनाथजीको सन्देश पनि शेख इस्लामले ठुक्रायो। त्यही घटना दोहोरिएको दोहोरिएन। किनान देशको सम्राट भनेको औरङ्गजेब, किनान देशको मेहत्तर काजी भनेको शेख इस्लाम, रसुल भनेको प्राणनाथजी महाराज। प्राणनाथजी महाराजको सन्देशलाई शेख इस्लामले ठुक्रायो। अहिले त्यो घट्यो। यहाँ पहिल्यै कहानी थियो, जस्तो वाल्मीकिले पहिल्यै रामायण लेखिसक्नु भएको थियो, रामले पछि आएर एक्टिङ गरे। त्यस्तै हो। 3 नम्बरमा आउनुहोस्। जब मिला मिलावा मोमिनो, जब मिला मिलावा मोमिनो, जब मिला, मिला भनेको मिल्यो, मिलावा भनेको बैठक, मोमिनो मोमिनको, जब मोमिनहरूको बैठक भनेको कहिलेको कुरा भन्दाखेरि जागने रासमा प्राणनाथजी महाराजको समयमा मोमिनहरू जब मिले, रुजु हुई सब जहान, रुजु हुई, रुजु हुनु भनेको प्रवृत्त हुनु, धर्ममा सब जहान सब दुनियाँ प्रवृत्त भए एउटै धर्ममा।
दिन छट्टा जुम्मेका, छैटौँ दिनलाई जुम्मेका दिन भनिन्छ। जुम्मे भनेको शुक्रबार, जुम्मे बराबर शुक्रबार लेख्नुहोस्। शुक्रबार भनेको कुन दिन हो 7 दिनमा?
छैटौँ।
हो, दिन छैटा जुम्मेका। छैटौँ दिन भनेको कुन दिन हो त भन्दाखेरि अब हेर्नुहोस्, पहिलो दिन ब्रज, दोस्रो दिन रास, तेस्रो दिन आरब, चौथो दिन सद्गुरु महाराज, पाँचौँ दिन प्राणनाथजी, छैटौँ दिन सुन्दर साथ।
प्राण सुन्दर छ।
हो, सुन्दर साथले जागनी गरेको दिन जुम्मेका। वही पहिचान मोमिन त्यति बेला इमामको पहिचान भयो। इमाम प्राणनाथजी महाराज बैठे बाता गर्ने जिनमे जो बीतक, बैठे बाता गर्ने, कुरा गर्नको लागि बसे, बैठे बसे, बाता गर्ने कुरा गर्न। यी छैटौँ दिनमा यी मोमिनहरू कुरा गर्न बसे, कोसँग? यिनै काजीहरूसँग, शेख इस्लामसँग। जिनमे जो बीतक, जसमा जो बीतक छ, जिनमे जसमा जो बीतक छ, कुरा गर्न बसे आफ्नो मोमिनको बीतक। दै सायदी मोमिन हो, सायदी भनेको साक्षी, दै दिए मोमिनौ मोमिनले, गुज्ज खिलवत, गुज्ज भनेको गोप्य, खिलवत एकान्त मूल मिलावाको, जहुर हक्क, हक्कको प्रकाशको साक्षी दिए। पाँचमा तब काजी हुआ मुनकर, काजी मुनकर भयो, मुख फिरायो काजीले। के भन्छ? मोसो नै मजकुर, मोसो नै मजकुर, मसँग मजकुर बातचित,
भएन।
मसँग बातचित नै भएको थिएन।
भएन।
रुबरु हुए मोमिनौ, आम्ने सामने रुबरु भनेको हुए भएर मोमिनौ, मोमिनले सब बोल त झुठा जहुर, सबै झुठो बोले भनेर सोच्यो उसले। काजी नास्तिक भएर नि मुख फिराएर मसँग कुरै भएन, मोमिन आम्ने सामने भएर मोमिनले झुट बोले भन्यो उसले। 6 सबौने दही लानत, तर त्यसो भनेकोले अब सबै दुनियाँले यिनीहरूले लानत दिए, धिक्कार गरे। सरेके शैतान, यी शरीयतका शैतानहरूमाथि लानत भनेको धिक्कार। दुनियाँमा जाहेर भए, दुनियाँमा पुरा हल्ला चलो, 12 मोमिनले सन्देश लिएर गएका थिए, तर शरीयतका शैतानले इमामको सन्देशलाई ठुक्राए भन्ने बदनामी पुरा दुनियाँभरि फैलियो। यिन भानी राह सुभान, यिनीहरूले भानी तोडे राह बाटो सुभान परमात्माको सच्चा बाटोलाई यी सरेका शैतानहरूले तोडे है भनेर पुरा दुनियाँमा हल्ला भए चल्यो र यिनीहरूको बदनामी भयो। तो सरेके शैतान पर सबकी हुई लानत, तो त्यसैले सरेके शैतान पर, यी सरेके शैतान भनेका शरीयत कर्मकाण्डका यी शैतान दुष्टहरू माथि सबकी हुई लानत, सबको लानत लाग्यो, धिक्कार लाग्यो। के भन्न थाले सबैले भने हमको लेने न दही हकीकत जो मार्फत, यस सरेके शैतानले गर्दा हामीलाई लिन दिएनन् यिनीहरूले हकीकत मार्फतका कुराहरू। इमामले हकीकत मार्फतका कुरा लिएर आएर भन्न खोज्दै हुनुहुन्थ्यो, तर यी सरेका शैतानले बीचमा बाधा अड्चन हाल्दैन हामीलाई सुन्न दिएनन् भनेर आरोप लगाइदिए सबै दुनियाँले यिनीहरूलाई। 8 महामत कै ए मोमिनो ए लिखा बीच फुरमान। महामत लालदासी भन्नुहुन्छ, ए मोमिनो, मोमिन भयो, हिजो एकजना हुनुहुन्थ्यो। ए लेखा बीच फुरमान, यो कुरा फुरमानको बीचमा लेखेको हुन्छ। लेखेको त हो, लेखेको भएर के गर्नु? मोहर करी, मोहर भनेको पर्दा लाग्यो दिलको आँखामा। लेखेको त छ नि, तर आँखामा पर्दा लागेपछि के देख्नु? आँखामा मात्रै पर्दा लागे त अब के अरे, ल आँखामा पर्दा लाग्दाखेरि जिब्रोले त बोल्दा हुन्थ्यो नि त, जिब्रोमा पनि पर्दा लागेको छ अरे फेरि। ल बोल्न त सकेन, आँखाले देख्न पनि सकेन, सुन्न त सक्छ नि भनेको फेरि कानमा पनि लागेको छ। कुफरान भनेको बेइमानीको, अविश्वासको, दिलको आँखामा, जुबान र कानमा न त सत्य देख्न सक्छ, न सत्य सुन्न सक्छ, न सत्य बोल्न सक्छ। यसरी लागेको छ। त्यसैले लेखेको कुरा उनीहरूले देखेनन्, सुनेनन् र बोलेनन्। बोलो श्री प्राणनाथ प्यारे की।
जय।
श्री मोहम्मद कहे मोमिनो,
श्री मोहम्मद कहे ये मोमिनो,
ए लिखा बीच फुरमान,
लिखा बीच फुरमान,
मोहर करी दिल आँख पर,
मोहर करे दिला
और जुबान कान कुफरान,
और जुबान कान कुफरान,
और जुबान कान कुफरान।
और जुबान कान कुफरान।
बोलो श्री प्राणनाथ प्यारे की।